आज चाहिँ म धेरै बोल्न चाहिनँ, किनभने मेरो पछाडिको भिडियोहरू तपाईहरुले हेरिसक्नु भएको छ हैन। त्यसैले मैले के भन्न चाहेको भन्ने कुरा हजुरहरूले बुझिहाल्नुहुन्छ। त्यसैले आज चाहिँ यो एसर ब्रान्डको ल्यापटप चाहिँ कुन कुन मोडलको कस्तो कस्तो थियो हैन, विगत 15-20 वर्ष अगाडिदेखि मैले ल्यापटप रिपेयरमा चाहिँ कार्यरत छु हैन। त्यसैले मैले हैन यो पुरानो ल्यापटपहरू चाहिँ यसरी राखेको छु हैन। अब नयाँ टेक्निसियनहरूलाई चाहिँ हैन कस्तो कस्तो थियो त पहिलाको ल्यापटपहरू कस्तो कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ जानकारी गराउनको लागि चाहिँ यो भिडियो बनाएको हो। र अन्य युजरहरूले पनि हैन यो भिडियोबाट चाहिँ केही सिक्नुहुन्छ कि पहिलाको र अहिलेको ल्यापटपमा चाहिँ कस्तो जेनेरेसन कसरी चाहिँ चेन्ज भएको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसैले ढिला नगरिकन अगाडि बढे है त। एसर ब्रान्डको ल्यापटप, अब यो मोडल नम्बर हेरेर चाहिँ साध्य हुँदैन। अब यसको थिकनेस कस्तो कस्तो साइज कस्तो कस्तो डिजाइनको चाहिँ एसरको ल्यापटपहरू विगत 15-20 वर्षदेखि यता चाहिँ आएको रहेछ त, मैले कस्तो कस्तो एसरको ल्यापटपहरू चाहिँ रिपेयरिङ गरेको रहेछु त भन्ने कुराहरू चाहिँ यहाँ हजुरहरूलाई देखाउँदैछु। एसरको ल्यापटप यहाँबाट लक खोल्ने रहेछ, यसको त लकै जाम भएछ। यी क्या हो, ए खोलियो। यस्तो खाले थियो एसरको ल्यापटप, ड्युल कोर टु डीवाला होला सायद यो ल्यापटप। थुप्रो भयो। यस्तो पोर्टहरू पनि रहेछ, एचडिएमआईको लागि पनि राखेको रहेछ त्यतिखेर पनि। त्यस्तो यहाँ आयो, यो ल्यापटप त छ होला 4 केजी यत्रो ल्यापटपहरू थियो। अनि बोकेर हिँड्दा पनि यो त यस्तो दुईवटा ल्यापटप बोकेर दिनै हिँड्नु भने त मान्छे आर्मी लाग्थ्यो होला। मा भारी बोकेर चाहिँ घन्टा अढाई घन्टा यो ल्यापटप दुईवटा, यतिको ल्यापटप चाहिँ दुईवटा बोकेर चाहिँ दिनै 1-1.5 घन्टा हिँड्नु हो भने चाहिँ त्यो मान्छे स्योर आर्मी लाग्थ्यो त्यतिखेर होइन। अब पहिलाको मान्छेहरू चाहिँ अलिक हेभी नै थियो नि त, त्यसैले ल्यापटप पनि हेभी नै थियो, टेक्नोलोजी पनि त्यही अनुसारको थियो नि त। अहिले चाहिँ अब टेक्नोलोजी चेन्ज, अहिले चाहिँ स्लिम ल्यापटप है। ए फेरि कस्तो भिजा रहेछ यस्तो खाले। यस्तो मोडलको ल्यापटप ब्याट्री राख्ने, अब कत्रो ब्याट्री लाग्थ्यो होला यहाँ हेर्नु, यो ब्याट्री लगाउँदा ल्यापटप कति गरम हुन्थ्यो होला त है, 4-4.5 केजी पुग्थ्यो होला ब्याट्री लगाउनु। अहिले त यस्तो हेभी छ, ब्याट्री नै 1-1.5 केजीको त हुन्थ्यो त्यतिखेर। एसरको ल्यापटप कस्तो चाहिँ आमामा, यहाँ पावर स्विच पनि कत्रो, त्यो यहाँ चाहिँ त्यो टचवाला रहेछ, मल्टिमिडिया बनाएको रहेछ यहाँनिर त्यही नेक्स्ट फरवर्डहरू गर्ने कस्तो कस्तो डिजाइन त बनाएको। चाहिँ अलिक नयाँ नै ल्यापटप होला यो चाहिँ, यो चाहिँ थर्ड फोर्थ जेनकै होला, i355। यहाँ त लेख्नु त लेखेको छ, देखिँदैन, सबै मेटिसकेको छ। आयो है आयो यो झन् हट, एसरको ल्यापटप कति हेभीवाला हेरौँ त यसलाई। ए यो त के हो यो, ए यो त घुम्ने क्यामेरा त घुम्दो रहेछ त, यता फर्क्यो। ए उताको मान्छेले पनि बोल्ने, अरे कस्तो डिजाइनले बनाइदिएको रहेछ त्यतिखेर पनि। उता मान्छे छ एकजना, यता एउटा मान्छे छ, गफ गर्नु पऱ्यो भने उताकोलाई बोल्नु पऱ्यो भने उता घुमाइदियो, यता बोल्नु पऱ्यो भने यसरी घुमाइदियो। अब उताको मान्छेले बोल्नु, उता छ दुईजना साथी बसेको छ भने उताको अनुहार हेर्नु पऱ्यो भने यस्तो बनाइदियो, उता देखियो। अब यस्तो बनाइदियो, ढट मदल्टो भएर राम्रो आयो। यसको झन् अर्को कुन आयो यो मोडल पनि कुन हो, हेभी सानो साइज हो, विभिन्न साइजको ल्यापटपहरू यसको यसमा झन् यस्तो रहेछ। फरवर्ड नेक्स्ट मल्टिमिडिया, त्यतिखेर मल्टिमिडिया किबोर्ड भएको ल्यापटप भनेपछि मान्छेहरूलाई अलिक अर्कै सानो हुन्थ्यो नि त फेरि त्यतिखेर।
यो चाहिँ अलिक नयाँ थर्ड फोर्थ i5 3 कुन हो अबि कसको स्टिकर आमा, यो झन् ब्याट्री, यो पनि हेभी ल्यापटप हो। यसको खोलेर हेरौँ त। त्यहाँ पनि स्विचहरू के के को स्विचहरू राखेको छ। मल्टिमिडिया पहिला पहिला यसोको ल्यापटपहरू next forward next forward play internet चलाउने के चलाउने स्विचहरू डाइरेक्ट यो थिच्दा हुन्थ्यो। अहिलेको ल्यापटपहरूमा किबोर्डमै आउँछ। यस्तो हो यो चाहिँ एसरको ल्यापटपहरू। अब अर्को लटमा यतापट्टि हेरौँ त कस्तो छ। ए आयो यसो पिङ्की कलर, लेडिजले चलाउनको लागि। यो हाम्रो यस्तो कलरको अर्को ल्यापटप पनि थियो नि यसमा, के अरे डेलमा पनि थियो होइन। यसो यो त एउटै हो, एउटै कलर मात्रै चेन्ज। यसरको अर्को खतरनाक ल्यापटप यस्तो यस्तो छ, धुलै धुलो कति भयो राखेको, कहाँ राखेको। ए यो अर्कै मोडल, कस्तो कस्तो मोडल। यसको त स्क्रिन नै पनि त्यतिखेर फुटेको थियो कि के भएको थियो। प्रायः सबै कीहरू चाहिँ राखिदिएको रहेछ, मल्टिमिडिया कीहरू। यसरको रेड कलरको आयो अर्को। यो त 6 जेनको ल्यापटप एसरको झर्छ होला यो अहिले फेरि। यो सबै 6 जेनको ल्यापटप हो यिनीहरू होइन। यस्तो यस्तो मोडलको थियो अनि त्यस्तो पछाडि भएको आयो। यसको त सबै उयो भइसकेको रहेछ, ब्याट्री छैन यसको। यसको ल्यापटप यस्तो यस्तो मोडल, यसो यो मोडलको रहेछ ल्यापटप, यस्तो डिजाइनमा आएको ल्यापटप आयो। 6 जेनको ल्यापटप i5 हो कि i3 हो यो। यो पनि ग्राफिक्सवाला ल्यापटप रहेछ एसर। यो चाहिँ अहिले चल्दैछ यो ल्यापटपहरू, 6 जेनको ल्यापटप एसरको i3 होला सायद यो। कुन रहेछ त यसमा चाहिँ i5 पो रहेछ त। अरे 8 जेनको कि 6 जेन? आँखा पनि देखिँदैन। 6 कि 4 कि के हो, 6 जेनको हो होइन। i5 6 जेन 200 4 जेनको पो रहेछ त ल्यापटप त।
8
म त 6 जेन जस्तो देखेँ। i5
I5 8 gen.
8 जेनको चाहिँ हो। आँखा पनि मधुरो भएछ नि त। कति जिबी? 2 जिबी मेमोरी पो रहेछ त फेरि यसको त। 1000 जिबीको HDD, 4 GB DDR4 RAM memory भनेपछि 4 जिबी रहेछ। DDR4 4 GB RAM। यो ल्यापटप पनि अहिले चलेको ल्यापटप हो एसर होइन। अब चाहिँ हामीहरूले यसरी मैले चाहिँ हजुरहरूलाई एसरको विभिन्न मोडलको ल्यापटपहरू चाहिँ कस्तो कस्तो रहेछ, थिकनेस होइन, त्यसको बनावट, त्यसको डिजाइन चाहिँ कस्तो कस्तो रहेछ भन्ने कुराहरू चाहिँ देखाएँ होइन। त्यस्तै अब अर्को भिडियोमा चाहिँ तोसिबाको ल्यापटपहरू लिएर आउनेछु भन्दै म आजलाई बिदा मागेँ है त।